नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज चाहिँ मैले तपाईहरुको माझमा जलविद्युतमा निजी क्षेत्रको योगदान विषयमा चाहिँ केही विषयगत प्रश्न उत्तर तथा विषयगत जानकारीहरू दिनेछु। र आज जलविद्युतको विकासमा निजी क्षेत्रले के कस्तो योगदान गर्न सक्छ भन्ने विषयमा तपाईहरुलाई केही कुरा लिएर आएको छु, म त्यो राख्न गएको छु। कसरी चाहिँ जलविद्युत विकासमा निजी क्षेत्रले योगदान गर्न सक्छ यसको विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। वस्तु तथा सेवाको उत्पादन र बिक्री वितरण गरी मुनाफा आर्जन गर्न उद्योग तथा व्यापार व्यवसाय स्थापना र सञ्चालन गर्ने व्यक्ति वा संस्थाहरू निजी क्षेत्र अन्तर्गत पर्दछन्। नेपालले लिएको उदारीकरणको नीतिसँगै जलविद्युतको विकासमा निजी क्षेत्रको संलग्नता बढ्दै गएको छ। निजी क्षेत्रले प्रवर्धन गरेका आयोजनाबाट उत्पादित विद्युत सरकारले उचित दरमा खरिद गरिदिने नीति पश्चात निजी क्षेत्र उत्साहित हुँदै जलविद्युत उत्पादनमा लगानी बढाएको पाइन्छ। निजी क्षेत्रलाई जलविद्युत उत्पादनमा मात्र नभई प्रसारण लाइन निर्माण र विद्युत व्यापारमा समेत सहभागी गराउने गरी चाहिँ नीति तथा कानुनी तयारी पनि भइरहेको छ। जलविद्युत विकासमा निजी क्षेत्रको योगदान के के योगदान छ त त्यो बुँदागत रूपमा रहेको छ। जलविद्युत विकास सम्बन्धी नीति तथा कानुन तर्जुमामा सरकारलाई सुझाव दिने, नीतिगत तथा कानुनी संरचनाभित्र रही जलविद्युत उत्पादनमा लगानी बढाउने, विदेशी लगानीकर्तासँग सहकार्य गरी जलविद्युत विकासका लागि पुँजी, प्रविधि र व्यवस्थापकीय कौशलता भित्र्याउने, जलविद्युत विकासका लागि आवश्यक पर्ने प्राविधिक जनशक्ति उत्पादन र विकास र उपयोग गर्ने, जलविद्युत विकास सम्बन्धमा अध्ययन तथा अनुसन्धान गर्ने, मुनाफा, सामाजिक योगदान र वातावरण संरक्षण बीच उचित सन्तुलन मिलाई सरकारको प्राथमिकता र अनुकूल जलविद्युत विकासमा योगदान गर्ने, सार्वजनिक, निजी र साझेदारीका जलविद्युत आयोजना परियोजना विकासमा सरकारसँग सहकार्य गर्ने, साना जलविद्युत आयोजना निर्माण र सञ्चालन गर्ने ज्ञान, सिप र प्रविधि हस्तान्तरण गर्ने, सरकारी नीति अनुरूप विद्युत प्रसारण लाइन निर्माण तथा विद्युत व्यापार सम्बन्धी कार्यमा सहभागी हुने, जलविद्युत कम्पनीमा संस्थागत सुशासन र सामाजिक जिम्मेवारी प्रवर्धन गरी स्थानीय समुदायका जायज माग र चासोको सम्बोधन गर्ने रहेका छन्। त्यसैगरी अन्तिममा चाहिँ नेपालको बढ्दो ऊर्जा मागलाई सम्बोधन गर्न निजी क्षेत्रद्वारा उत्पादित विद्युतको योगदान महत्त्वपूर्ण छ। अधिकांश आयोजना जलप्रवाह मोडलमा सञ्चालन रहेका कारण वर्षायाममा बिजुली खेर जाने र हिउँदमा ऊर्जा धान्न नसक्ने अवस्था देखिएको छ। जलप्रवाहमा आधारित आयोजनाबाट जलसायुक्त आयोजना विकास गर्नेतर्फ निजी क्षेत्रलाई आकर्षित गरी जलविद्युत विकासमा निजी क्षेत्रको भूमिका थप मजबुत बनाउन सरकारले विशेष पहल गर्नुपर्छ भन्ने गरी चाहिँ यो प्रश्नको उत्तर टुङ्गिएको छ। जल विकासमा निजी क्षेत्रको के कस्तो योगदान रहन्छ यो छोटकरीमा तपाईँहरूलाई जानकारी दिएँ। आजको भिडियो